टोल बाटो ग्राभेल भनेर 18,000, रिगालुङ साइलाको घर पश्चिमको बाटो जाने बाटोमा 15,000, परपाथी मन्दिर जानेमा यहाँ चाहिँ 24,000,
आदरणीय दर्शकवृन्द, सृजनशील खबर युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमको समाचारहरूमा यस सृजनशील खबर युट्युब च्यानलमा सर्वेक्षण गर्ने प्रयास गर्दै आएको छु। दर्शकवृन्द, आज 21औं साधारण सभा चुराचुरी सामुदायिक वनमा भइरहेको तपाईँहरूलाई अवगत गराउन चाहन्छु। साथै आजको यस साधारण सभाबाट पुरानो पद अधिकारी समितिको नयाँ गठन गर्ने भन्ने कुरा पनि रहेको छ। दर्शकवृन्द, यदि समिति गठन गर्ने प्रक्रियामा वाद विवाद नआएको खण्डमा सर्वसम्मतिबाट नयाँ समितिको पनि नियुक्ति चयन हुने भएको छ। दर्शकवृन्द, यसै विषयको दृश्य सार्वजनिक गर्ने अनुमति चाहन्छु।
25,000मा दिएको थियौँ। त्यो 90,000 पैसा पहिले दिएको थियो, पछाडि 35,000, पहिले 90,000 दिएको थियो, त्यो पछाडि हामीहरूले 35,000 त्यो पैसाको हिसाब सामाजिक विकासको यो टोयलेटमा पसो 35,000, सुन्नु है। त्यहाँदेखि दोस्रोमा हाम्रो साइलो भाइ यहीँ छँदैछ, उसले पैसा दिनु थियो 24,000को, तिमीले हाल्या हो कि होइन? इन्द्रा भण्डारी मुसर टोल उही सोध्नु, 24,000को उसले हाल्यो यहाँ। त्यहाँबाट उयो बाहिर त्यो पुरपार के के 3,000 त्यहाँ खर्च भयो, उयो त्यो खाल्टो पुर्ने बिरुवा रोप्नेमा। त्यो त्यहाँदेखि यो 1,400 त्यो माटो ल्याएर थुपारेर भित्र माटो खाँद्नेलाई 1,400 हाजिरा दिउँ। त्यहाँदेखि यो रोकाटोल बाटो ग्राभेल भनेर 18,000, 18,000को 18,000मा 6 ट्र्याक्टर, 6 ट्र्याक्टरको 18,000 आएको छ यो बिल। त्यहाँदेखि रिगालुङ साइलाको घर पश्चिमको बाटो 12 फिटे बाटो र बाटो बस्नेत र विनोद राईको घरमा जाने बाटोमा 15,000, यो नेत्र प्रसाईले उ गरेको
ट्र्याक्टर पनि सुनेको छैन, कति ट्र्याक्टर
15,000को कति
कति ट्र्याक्टर सोधिहाल्छ नि।
यहाँ त ट्र्याक्टर त लेखेको 5 डेढा रहेछ, 5 डेढा
उहाँहरूले सुन्छन्।
त्यहाँदेखि अर्को पाउ पाथी भारा भनेको तल हाम्रो गण्डे भाइको घरदेखि उता परपाथी भारा मन्दिर जानेमा यहाँ चाहिँ 24,000, यो चाहिँ 8 डेढा रहेछ। त्यहाँदेखि अर्को इन्द्र भण्डारीको घर पूर्व र झरना बाँधदेखि लाउरे कान्छाको घरसम्मको 45,000 बाटो।
ट्र्याक्टर सुनेको छैन।
यो इन्द्र भण्डारीको घरपट्टि 5 ट्र्याक्टर, लाउरे कान्छाको घरतिर 10 ट्र्याक्टर।
15 ट्र्याक्टर,
अब त्यो चाहिँ उहीँ के अरे हाम्रो देवी भाइ होला, उसैलाई सोध्नु, यो उही जान्दा हो।
15 ट्र्याक्टर लगाएर 45,000को बिल आयो।
अनि 15 त्यहाँ 45 भएन, 15 डेढा। त्यहाँदेखि अर्को मेलिना लिम्बू मुना स्याङ्बु, यो डुडामारी रहेछ होइन, यहाँ एकतिर 21,000को छ होइन, यो त के ए यो उपभोक्ता नामावली सङ्कलनमा हामीहरूले पठायौँ, त्यो पनि सामाजिक कामै हो। मेलिना लिम्बूलाई 2100 दियौँ, 7 यहाँ 21 3 दिनको। त्यहाँदेखि मुना स्याङ्बु भने उसलाई 2100, त्यो डुडामारी चोकमा त्यो नाम हामीहरूले उपभोक्ता नामावली सङ्कलन गर्न पठाउँदा 21 21 4200 यो दुईजनालाई। अर्को हामीहरूले यो रङ यता मात्रै थियो, यता पछाडि थिएन, टोयलेट रङसङ थिएन, त्यसलाई हामीहरूले 30,194 रुपियाँ तिर्यौँ यो। त्यहाँदेखि अर्को मिस्किटी पगरी टोलमा 4 डेढा पारिपट्टि, राजकुमारी तामाङको घर 4 डेढाको यो 3500ले
भनेपछि त्यो रङ रोगन पनि सामाजिक विकास खर्चमा प्रयोग भएको होइन?
सामाजिक विकासमा यो यहीँ हालेको हामीहरूले सामाजिक विकासमा।
सामाजिक विकासमै पर्छ नि,
टोइलेट पनि सामाजिक, टोइलेटको पनि सामाजिकमा पर्यो होइन?
हजुर, टोइलेटको पनि सामाजिकै विकास हो त्यो।
सामाजिक विकास नै पर्छ, सामाजिक विकासमै पर्छ।
रङ रोगन कति भन्नुभयो?
त्यहाँदेखि हजुर
रङ रोगन
रङरोगन 31,194। यो पछाडिपट्टिको झ्यालको पल्ला पछाडि रङ, अनि यो यतापट्टि थिएन पछाडि झ्यालको पल्ला, यो सबै त्यो टोइलेटहरू सबै। त्यहाँदेखि मिक्स गिटी पगरी टोलमा मिक्स गिटी यो पगरी टोल 4 डेढा यो 3500ले 14,000। राजकुमारीको घरमा पट्टि यता 6 डेढा 21,000को, अनि कणरियाको घरमा त्यहाँ खाल्टा परेर 2 ट्र्याक्टर हालिएको थियो अस्ति,
सही गराउनु भयो।
त्यो त्यहाँ 6,000।
नेम्बाङलाई फोन गर्नु त दुर्गामा।
अनि अर्को चाहिँ 63,000को कहाँ कहाँ भन्नुहुन्छ, यो 1 नम्बरपट्टिको छ यो एकमुष्ट बिल 63,000मा जयसराङ दाम्बेको घर अगाडि, अनि ओझा फार्मेसीको घर अगाडि, दलकुमार शेर्माको घर पछाडि। यसको चाहिँ यो कहाँ कहाँ हो हाम्रो बमबहादुरजीलाई थाहा छ होला, म त्यता गएको थिएँ।
एक पुस्ता भनिदिनुहोस् न, हुन्छ कति?
एक मुष्टमा 1,04,000को छ यहाँ जम्मा।
कति ट्र्याक्टर छ? कति ट्र्याक्टर छ त?
अब लु भन्नुहोस् है, सामाजिक खर्चमा टोटल कति खर्च भयो?
ट्र्याक्टर पनि त लेख्नु पऱ्यो नि बिल बार गर्दा।
अझै छ, अझै छ बाँकी।
अझै छ?
होइन, फेरि तपाईँहरूले यसरी टिप्नु भयो होला नि, पगरी टोलको 14,000 बेग्लै टिप्नुभयो होला, त्यो छैन नि।
होइन, जोड्दै आउँदैछु।
पगरी टोलको बाटोको राजकुमारी तामाङको यतापट्टि कणरियाको घरको बाटोको र 1 नम्बरमा गएको बाटोको जम्मा 1,04,000। त्यहाँदेखि अर्को छ फेरि यो पञ्चन टोल र गणेश राईको घर पूर्व पाण्डे टोलमा गङ्गा लावतीले जम्मा 24,000 यहाँको, यो पछिको हो, अस्ति जस्ती पछिको गरेर त्यहाँ कति हो हिसाब गर्नु।
कति 24 कति ट्र्याक्टरले बिलमा लेखेको होला नि, कति ट्र्याक्टर त्यो पनि भनिदेऊ न।
जम्मा हाम्रो एक यहाँनिर कञ्चन टोल गणेश राईको घर पूर्व यहाँ 7.5 6 7.5 डेढा कि कति हो यो, 7 3,000ले 15,000, 5 त्यहाँ 15 होला कि। पाण्डे टोलमा 3 ट्र्याक्टर, 3 त्यहाँ 9, 15 र 9 होइन, त्यही हो नि। अब त्यहाँ हिसाब गर्नु
अब यो एउटा नाम लिनु भएन,
कति खर्च भयो होला?
जम्मा यहाँ कति भयो भने 3,27,794।
एउटा हालेको ठान्नु न, नाउँ नै आयो, त्यसको नामै आएन।
धेरै निस्केला नि, 20,000।
कति निक्ल्यो? 3,00,094। यो बिल भोलि तपाईँहरू हेर्न सक्नुहुन्छ।
तपाईँको सचिवको कमजोरी के देखियो भने नि, तपाईँको व्यय भनेको त एउटा रजिस्टरमा लेखिन्छ नि त, क्रेडिट र डेबिट त हुन्छ नि पक्कै पनि। तपाईँको क्रेडिटहरू एकतिर लेख्नु पर्यो, डेबिट एकतिर लेख्नु पर्ने हो। तर तपाईँ यहाँ बिल प्रस्तुत गर्दै हुनुहुन्छ हो, त्यो अनुसारले मिलाएर
यो पनि छ, यो पनि छ।
त्यो लेखेको त लेखा परीक्षणले प्रतिवेदन बनाएको हो नि त, उसले बनाएको हो, अनि तपाईँलाई थाहा पाउन सक्छ नि त्यो विषय।
मजाले अडिटरले यी सबै सकेका हुन्।
अब पेस्कीलाई उसले आम्दानीमा बाँध्यो त अब त्यो त अडिटरले गरेको कुरा हो नि त,
अब यो यही हो।
होइन,
अब तपाईँहरू
पेस्कीलाई आर्थिक आम्दानी बाँध्नु पर्ने हो नि त।
अडिटरले त आर्थिक मात्रै गरिदिएको छ है, अडिटरले त आर्थिक मात्रै गरेको भन्ने कुरा छ नि।
हजुर यो चाहिँ यस्तो भाइ, यो चाहिँ अघि मैले भने नि, यो चाहिँ हामीहरूले नि तपाईँ सचिव भए पनि भोलि तपाईँले घटाएर लेखा गर्नुहुन्छ क्या।
नजिक आउनु, नजिक सुनेन, नजिक आएर
यो चाहिँ
अब नगद आर्थिक चाहिँ कसलाई दिनुभयो त आर्थिक सहयोग?
नगद चाहिँ हामीहरूले जस्तो अब हामीहरूले कति 16 जना जति नगदको पनि म तपाईँलाई बताएँ ल।
दिनै पर्नेलाई दिनुभएको छ कि होइन? अब
लेखा परीक्षणले त उनीहरूले त गरेको गरेको।
ठाडालाई पनि दिनुभएको छ कि?
ल यहाँ नगद चाहिँ यहाँ सुन्नु, सुरुबाट यो बाटोमा तार टाङ्दा 1000 रुपियाँ दिउँ, अब म भन्दै जान्छु, त्यो बुझ्ने मान्छे धन्द्रा बकिङ। अब दोस्रोचोटि यो चुलाचुली गाउँपालिकालाई नगद 20,400, समितिलाई यहीँ सोध्नु, अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यहाँदेखि अर्को यो एकजना एउटा मन्दिरलाई 1000, यो किराँतेश्वर हाङ साम मन्दिरलाई।
अर्को शान्ता तामाङ हात्ती पीडित घर भत्काउँदा उसलाई 13,597 रुपियाँ बराबरको काठ दिउँ र नगदमा परिणत गराउनु पर्यो नि। त्यहाँदेखि अब अर्को गर यो हाम्रो बिन्दु भाइकोमा एउटा मृगौला पीडित आएको रहेछ, त्यसलाई 3,000 दिउँ।
छैन छैन।
सुन्नु है, म यहाँ भन्दै जान्छु, तपाईँहरू सुन्दै जानु। यहाँबाट अर्को मनकुमार राई अति गरिब, सुन्नु, यसलाई हामीहरूले 19,760 रुपियाँ बराबरको अनुदान काठ दिएर त्यसलाई चाहिँ नगदमा परिणत गर्नुपर्छ क्या यो चाहिँ तपाईँहरूले पनि भोलि। अर्को आएर यो घ्याम बुढा थोकी यो ड्यास माओवादी भनेर त्यसले 4,000 लगो। सुन्नु, अब यही समिति छन्, माग्न आउँछन्, नदिँदा पनि हुँदैन रहेछ। अर्को इलाका प्रहरी कार्यालयलाई 27,000
त्यो 60 लाखको
किन पो दियो पैसा कि काठ?
काठ दिएर पैसामा। अर्को ध्रुव कुमारी राई अति गरिब भनेर हामीहरूले त्यहाँ 3,000को दाउरा दिउँ र बिल काटेर दिएर यहाँ भरपाई बनायौँ।
काठ भन्नु न पैसा दियो।
बिल भाइहरूको पनि त्यो
अर्को क्यान्सर रोगी, घाँटीको क्यान्सर पदम बहादुर राई, यो हाम्रो माथि सामुदायिक भित्र पर्छ, त्यसलाई 5,000। अर्को मकर बहादुर राई, मकर बहादुर राई यहाँ खेजम्मुको यो प्यारालाइस रोगी, यसलाई 5,000। अर्को क्यान्सर रोगी टेक बहादुर राईको बाउ, यही भाइको बाउ, उसलाई 5,000, यो टेके भाइको।
अनि यहाँ चाहिँ म यता आएको छु त, अनि कहाँ वाटर किङडम छैन।
त्यहाँदेखि अर्को रूपा राई, यहीँ थेचुम्मुकै हो, यो घाँटी के को क्यान्सर हो, उसको पनि कागजात आयो, त्यसलाई 5,000।
त्यो सिबिङ लगाउने भन्दैछ। अनि यो वाटर किङडम भनेको म यता सम्झना चोकतिर छु त, अनि के भन्नु?
त्यहाँबाट गोपाल भट्टराई, मुटु मृगौला उसको नानीको ड्यामेज भनेर काम गर्ने मान्छे थियो, त्यसलाई 5,000।
ए हावादारमा यो गाडी टोलीहरूको छ।
अर्को यो प्रहरी कार्यालयलाई झिलझिलेलाई फेरि 21,000। सुन्नु,
किन होला 27,000 21,000?
त्यो एउटा हिजो दुर्घटना गरेर गएको।
त्यो पर्छ, त्यो भोलि तपाईँहरू आउँदा पनि पर्छ, त्यो अब यसै भन्न सकिँदैन, उहाँको आदेशमा दिएको अध्यक्षज्यू यहाँ हेर्ने। अब अर्को अशोक शेर्मालाई हामीहरूले यो अशोक शेर्मा भन्ने मान्छेलाई 18,343 रुपियाँ बराबरको त्यो अनुदानै दिएको काठ।
के गरिब भएर कि के?
गरिब हो त्यस्तै गरिब, अब कोही यहाँ। अर्को गङ्गा लक्ष्मबा खाँकरको गोलिया, उसलाई 14,535 बराबरको गोलिया काठ।
पैसा मात्रै भन्नु न।
अर्को जितेन सिंह ऋषिदेव 9,600 का खाँबा, अस्ति त्यो हावाहुरी वैशाखमा आएर घर लडे मुसरे जतिका, सुन्नु। अर्को यो पाङलुङ साइला भन्ने यो माथि चुलीमा निम्तो हुन्छ क्या यहाँ समितिलाई, उँभो बिहे हुन्छ के हुन्छ, त्यहाँ दुईटा निम्तो मान्न जाँदाखेरि 6,340 रुपियाँ खर्च भयो त्यहाँ। यो अनुदानमै हो, यो पनि अनुदानै हो। अर्को खगेन्द्र बहादुर अधिकारी यही डोडामारी चोकको, उसको ब्रेन क्यान्सर अरे उसको बुढीलाई, त्यसलाई 5,000। अर्को यो विष्णु विश्वकर्मा वडा नम्बर 7 को यो के जाति नल्याउनेलाई चाहिँ, त्यो प्रमाण नल्याउनेलाई चाहिँ 1,000 2,000 मात्रै दिएको छ, उसलाई 1,000। होइन सुनाउ न अब। त्यहाँदेखि विष्णु ऋषिदेवलाई 8,000। त्यहाँबाट अर्को कृष्ण ऋषिदेव त्यसलाई 8,000, त्यही 2 नम्बर टोलका हुन् तिनीहरू ती मुसर गरिब। अब लीला ऋषिदेव त्यसलाई 8,000। त्यो चाहिँ हामीहरूले बल्ला दिएर, बल्ला दिएपछि त बिल बनाउनु पर्यो, भोलि त माथिबाट आएको काठ त्यतिकै दिएर पठाउँदा त यहाँ बेचेको खोज्छ होइन, बिल बनाएर त्यो स्टोक पनि पुर्याउनु पर्यो, उता दिएको पनि दिनु पनि पर्यो। यहाँबाट अर्को यो बुलो मुसर, यो मुसर्नीलाई यसलाई पनि 8,000। त्यहाँदेखि जीवन ऋषिदेव यसलाई पनि 8,000। अर्को सेयुन लिम्बू भन्ने यो 500, यसलाई यो क्यान्सर रोगी रहेछ, बिल बेगर आएको थियो, त्यसलाई कागज बेगर 500 दिएर पठायौँ। अर्को यो धनवीर लिम्बू, भीम ऋषिदेव, विमल लिम्बू, 8 त्यहाँ 24,000 तिनजनालाई 8-8 हजारको दर। कुन वार्डको यिनीहरू?
2 नम्बर वार्ड
यो 2 नम्बर टोलको पर मुसर टोल, कहाँ छ प्रेमलाई थाहा छ, यता बडाउलाई पनि थाहा छ यो।
मुसाको
अर्को मन्दिर समिति शिवसतासी 8 झापा चुला यहाँ 10,000 मन्दिरलाई, यो श्यामबहादुर श्रेष्ठ टुणामारीदेखि बाटो मासतिरको मन्दिरलाई 10,000। त्यहाँबाट भगवती आधारभूत विद्यालयलाई 10,000। त्यहाँबाट वासुदेव शेर्माको घरपट्टि बोट टाँस्ने भनेर 3600 बराबरका खाँबा। अर्को ताराबहादुर लिम्बू धरमपुर, यो नगरपालिका र हाम्रो वडा कार्यालयले सिफारिस दिएर पठाएछ, उसलाई 10,290। त्यो चाहिँ घर आगो लागि घर होला यो, होइन घर आगो लागि होला। त्यहाँदेखि दलकुमार शेर्माले, यो चाहिँ दलकुमार शेर्माले बुझिलिएको किराँत मन्दिरलाई 10,000। त्यहाँबाट सन्देश युथ फाउन्डेसन, यो झिलझिलेमा त्यो भाइहरूले चलाएको संस्थालाई 10,000। यो चाहिँ यो हिजो अस्ति भर्खर थानामा नयाँ भवन बनाए, भर्खर अहिले इन्सपेक्टर साहब आएपछि उसलाई यहाँ 23,325 को काठ सरहरूलाई पनि थाहा होला, भर्खर हिजो अस्ति त्यो लेखा हुनुभन्दा 5-7 दिन अगाडि 23,325। अर्को यो एउटा यो क्यान्सर रोगी यो फतेबहादुर भण्डारी भन्नेलाई 5,000 यहाँ झिलझिले। अर्को विष्णु लगुन, यो ब्रेन ट्युमर भएको, यसले कागज ल्याएन छ, यसलाई 1,000 दिएर जम्मा यहाँ 3,32,695 रुपियाँ यसमा दिएर यी अडिटले पनि चेक गरिवरी या अब उहाँहरू नि आन्तरिक यति यति यो दिएको हो। अब यसमा कहीँ
सुरुमा कुन मितिदेखि भयो सुरु? सुरुको कुन मितिबाट चाहिँ तपाईँले यो गर्नुभयो?
एक वर्षभित्रकै होला नि यो।
यो चाहिँ हामीहरूले कहिले भने 78 साल 10 महिना 13 गतेको धनबहादुरको छ होइन, त्यहीँदेखि हो, त्यहीँदेखि हो।
त्यहाँदेखि यताको हो।
अब यहाँ काठ आउन थालेपछि त दिइन्छ अलिअलि पैसा भएर, नत्र त कहाँबाट दिन्छ। 17,700 रुपियाँ खर्च भएछ पुस 14 गते। त्यहाँदेखि फेरि पुस 22 गते, यसको त बिलै हेर्नु पर्दैन, यहाँ चाहिँ खुलासो हुने। अब यो चाहिँ यस्तो कार्यक्रमको लागि जाँदा के गर्दा त्यहाँदेखि 22 गते हामी माथि इलाम गएछौँ। सुन्नु, पुस 22 गते हामी कटान लिन गएको होला, त्यहाँ 15,400 भयो। यो चाहिँ प्राविधिक तथा भ्रमणमा जाने खर्च हो। त्यहाँदेखि अर्को 12 कोठे यो अब कटान चिरान आदि इत्यादिमा यहाँ एकमुष्ट 30,000 खर्च भयो। सुन्नु है,
गठान चिरान सहमति जुटाउनुलाई नि
सहमति पछि अब क्लियर भनौँ न, तपाईँ एउटा वार्षिक कार्यक्रम स्वीकृत गर्न जानुभयो भने 30,000 भन्दा माथि खर्च हुन्छ। सुन्नु, 3 ठाउँबाट कटान आदेश त ल्याइयो, त्यसलाई उठाएर ले भनेर फेरि सङ्कलन गर्ने आदेश दिन्छ। त्यहाँ जाँदाखेरि 6,000 9,600 खर्च भएछ। अर्को कर्मचारी आएर एउटाले 2,000 लगेछ, अर्को कर्मचारीले 35,000 एक मुष्टमा, सुन्नु, एक मुष्टमा 35,000 त्यो छप्पान गरेदेखि चिरान सकेर यहाँ काठ ल्याउन्जेलसम्ममा एउटाले 35,000 लग्यो, अर्को 11,050 रुपियाँ। र यो बिक्री आदेश हिजो अस्ति भर्खर त्यो काठ हो यस्तै बवाल हुन्छ भनेर हामीहरूले यसपालि त्यो बिक्री आदेश नल्याई काठ बेच्ने भनेका थियौँ, तर यस्तै होला भनेर यही प्रेम दाईले होइन आदेश त ल्याउनुपर्छ भरे के हो के भने र 10,000 रुपियाँ खर्च गरेर त्यो आदेश ल्याएर बिक्री आदेश ल्यायौँ। र यसमा हाम्रो जम्मा 1,30,750 रुपियाँ। यो त धेर पैसा हो जस्तो लाग्दैन मलाई। तपाईँको वार्षिक कार्यक्रम स्वीकृतदेखि काठ बेच्ने आदेश र आफू इलाम गएको बसेको सबै यसमा पर्छ। यो यस्तो छ।
समूहका संयोजक श्री प्रसादज्यू, सहसंयोजक धनी राईज्यू र सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सिधा तर्कमा गएँ। यस पछाडि बन्द सेसन या दोस्रो कार्यक्रम हुँदैछ नेकाको तर्फबाट। मैले पनि अध्यक्ष पदमा उम्मेदवार दिन खोजिरहेको छु। यहाँको विचार, पार्टीको विचार र पार्टीको सहयोग पूर्व वक्ताज्यूले भनिसक्नु भएको छ। वर्ष सर्वसम्मतमा जाउँ, यो कुरो आफैमै नराम्रो पर्दैन हुन्छ भने आदरणीय नेतागणहरू जब यहाँ हुनुहुन्छ वर्ष सर्वसम्मतमा लग्यो। त्यस हुँदाखेरि चाहिँ हरेक झन्झट चुनाव हुन्छ भोलि उपभोक्ताज्यूहरूले दुःख पाउनुहुन्छ। त्यसकारण सबको एकमत नभए सर्वसम्मतमै जानु उचित छ भनेको। त्यस कारणले म धेरै बोल्न चाहिनँ, मेरो कुरा राखिहालेँ। यो
समिति विघटन।
पदअवधि समिति विघटन भएको जानकारी गराउँदै, घोषणा गराउँदै यहाँबाट बिदा हुन चाहे। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उपभोक्ताले सामुदायिक वनको आय व्ययको हर हिसाब पूर्ण उपभोक्ताले प्रष्टीकरण माग्दै गरे। तसर्थ सचिवले हिसाब किताबलाई सार्वजनिक गर्दै उपभोक्तालाई सहज तरिकाले बुझाइ देखाइ गरेको छ। दर्शकवृन्द, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला अनि सक्दो सेयर गरिदिनु होला अनुरोध गर्दै यहाँहरूको पल सुखमय रहोस्। हस्त, धन्यवाद।